अरू केही पनि चाहिँदैन।
ए हो बाबा, अरू के पनि चाहिँदैन।
Hello everyone, welcome back to my Samuel Tips channel. यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। दर्शकबिन, आजको यस भिडियो अन्तर्गत चाहिँ हजुरहरूको माझमा नेपालको चर्चित सिरियल कान्छीमा भने चाहिँ कान्छीको छोरीको भूमिकामा खेलिराख्नु भएको सानी बाटी साथै बाल कलाकार हुनुहुन्छ आहाना खड्का। आजको यस भिडियोमा चाहिँ आहाना खड्का उनको जन्मभूमि, उनको जीवन कथा, जीवन सङ्घर्ष, बायोग्राफीको बारेमा हजुरहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरी साथ दिनुहोला। र यदि हजुरहरू पनि सानी बाल कलाकार आहाना खड्का उहाँको अभिनय मन पराउनुहुन्छ भने, उहाँको फ्यान हुनुहुन्छ भने उनलाई सम्मान गर्दै यस भिडियोलाई लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै वाचन गरिने क्रममा केही भुल गल्ती हुन गएमा हामीले क्षमा दिँदै आउनुहोस् आजको हाम्रो विषयतर्फ लागौँ। दर्शकबिन, सुरुमा बाल कलाकार आहाना खड्का उहाँको बायोग्राफी सम्बन्धी कुरा गर्नुपर्दा उहाँको रियल नेम भने आहाना खड्का रहेको छ। साथै सम्पूर्ण नेपाली जनता आम दर्शकहरूले उनलाई भने चाहिँ कान्छीको छोरी भनेर चिन्ने गर्दछन्। दर्शकबिन, आहाना खड्काको जन्म भने विक्रम सम्वत 2074 साल भदौ 1 गते एउटा गुल्मीको सानो गाउँमा भएको थियो। साथै हाल भने उनी चाहिँ 5 वर्ष पुगिसकेकी छिन्। दर्शकबिन, उनी हाल भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइरहेकी छिन्। दर्शकबिन, आहाना खड्का उनी भने चाहिँ हाल काठमाडौँ नेपालमा उनकी आमाको उपचारको क्रममा लामो समय अघिदेखि बस्दै आइरहेकी छिन्। साथै उनको परिवार सम्बन्धी कुरा गर्नुपर्दा उहाँको बुवा हुनुहुन्छ विनोद खड्का, जो कलाकार पनि हुनुहुन्छ। साथै उहाँको आमा हुनुहुन्छ अनिता खड्का, जो चाहिँ उहाँ भने चाहिँ लामो समय अघिदेखि ब्रेन हेमरेजको कारणले गर्दाखेरि बिरामी पनि हुनुहुन्छ र निको पनि हुनुहुँदैछ। दर्शकबिन, आहाना खड्का उनको एजुकेसन सम्बन्धी कुरा गर्नुपर्दा उनले भने चाहिँ भर्खरै मात्रामा स्कुल पढ्न थालेकी छिन्। अब हामी कुरा गर्नेछौँ नेपालको चर्चित सिरियल कान्छीमा कान्छीको छोरीको भूमिकामा खेलिराख्नु भएको बाल कलाकार आहाना खड्का उहाँको जीवन कथा, जीवन सङ्घर्ष। गुल्मीको एउटा सानो गाउँमा 2072 साल वैशाख 24 गते विनोद र अनिता उहाँहरू भने वैवाहिक सम्बन्धमा बाँधिनु भएपछि 2 वर्षपछि आहानाको छोरीको जन्मले उहाँहरूको परिवारमा भने सुखीमय सुख खुसी नै छायो। केही समयपछि उहाँहरूको सुखमय जीवनमा एउटा यस्तो घटना घट्यो कि एक्कासी आहानाको मम्मी उहाँलाई भने टाउको दुख्नाले धेरै औषधि खानाले पनि उहाँको टाउको दुख्ने समस्या निको नभएपछि आहानाको मम्मी अनिता खड्का उहाँलाई भने चाहिँ ब्रेन ह्यामरेज भएको रहेछ। त्यही कारणले गर्दा उहाँहरू काठमाडौँ आएर धेरै अस्पतालमा उपचार गर्दै विगत लामो समयदेखि लाखौँ खर्च गरेर आहानाको मम्मीलाई निको पार्दै हुनुहुन्छ। यही क्रममा विभिन्न आम नेपालीहरूले कलाकारहरूबाट सहयोग पाउँदै आहानाको मम्मीको उपचार भने हाल भइरहेको छ। उहाँको स्वास्थ्य सुधार हुँदै आहानाको मम्मी पूर्ण रूपमा निको भएको होस् भन्ने हाम्रो यही प्रार्थना छ। यही क्रममा हाल भने चर्चित कलाकार साथै निर्देशिका आशा खड्काद्वारा धेरै उहाँहरूलाई पनि मद्दत मिल्यो। साथै आहाना भने हाल भने कान्छी सिरियलमा कान्छीको छोरीको भूमिकामा खेल्दै आइरहेकी छिन्। साथै उनको बुवा पनि एक कलाकार हुनुहुन्छ र दर्शकबिन, आहानाको परिवारको धेरै म्युजिक भिडियोहरू पनि बनिसकेको छ। दर्शकबिन, आहाना खड्का एक प्रोफेसनले स्टुडेन्ट साथै भर्खरै मात्रामा जन्मेकी बाल कलाकार हुन् भने उनको हबी सम्बन्धी कुरा गर्नुपर्दा उनको हबिसहरूमा playing game, making TikTok videos रहेको छ। साथै आहाना खड्का एक पर्सनालिटीले चाहिँ ज्ञानी बुझ्छ कि एउटा सानी बाल कलाकार हुन्। दर्शकबिन, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ उहाँको अभिनय सानी बाल कलाकार आहाना खड्काको अभिनय हजुरहरूलाई कस्तो लाग्छ। यदि हजुरहरू पनि उहाँको अभिनय मन पराउनुहुन्छ भने उनलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाऊ, जय नेपाल।